नमस्कार अनि हार्दिक स्वागत छ। यो तपाईले जुन देखिरहनु भएको छ यो चाहिँ पराल र धानको कुन्यु हो र सँगसँगै यो गाडेको खाँबो, यो गरामा गाडेको खाँबोलाई मियो भनिन्छ। आज हामी तपाईलाई नेपालमा कसरी चाहिँ दाइँ हालिन्छ भन्ने र भिडियो देखाउन गइरहेका छौँ, पुरा हेर्नुहोला। यो चाहिँ खलो खुर्किने काम भइरहेको छ यति बेला। यो हँसियाले त्यो धानका ठुटाहरू उकाएर खलो बनाइन्छ र त्यहाँ दाइँ हालिन्छ। यो चाहिँ यो जुन बाख्रा चरिरहेको गरो खले गरो भनिन्छ, यसमा चाहिँ कुन्यु लगाइएको छ। त्यही कुन्युलाई चाहिँ अब धान झाटेर गोरु बाँधेर धान परालको दाइँ हालिन्छ। यहाँ अब यति बेला कुन्यु फुटाएर धान झाट्न सुरु गरिसकिएको छ। अब यो झाटिएको धानका परालहरूलाई मियोको वरिपरि छर्केर त्यहाँ गोरु बाँधेर त्यो गोरुलाई घुमाएर दाइँ हालिन्छ।
सबै नेपालको गएर जति गए नि हुन्छ भनेर राख, कहाँ दिन्छ पनि।
दाइँ हाल्ने क्रममा यसरी चाहिँ धान झाटिसकेर धानको पराललाई चाहिँ पुरै चाहिँ यो चाहिँ मियोको वरिपरि छर्केर यसरी गोरु धबाएपछि फेरि गोरुले माडिन्छ। यो धानमा भएका चाहिँ परालमा भएका धानहरू पनि झर्छन्, पराल पनि माडिन्छ। अनि त्यस पछाडि यो पराललाई फेरि यसरी टकटक्याएर धान चाहिँ खलामै झारेर उता चाहिँ छुट्टै ठाउँमा फालेर त्यस पछाडि भारी हालेर अनि मात्रै बोकेर घरमा लगेर टाउवा हाल्ने प्रचलन छ। यो चाहिँ यसरी माडेन भने यसरी गोरुले चाहिँ दाइँ हालेन भने अचेल चाहिँ अब गोरु पाल्ने चलन हरायो। कतै कतै ट्र्याक्टरले मिचेर पनि टाउवा हाल्ने, कतै चाहिँ मुठा मुठा त्यत्तिकै छर्केर पनि टाउवामा राखिदिने प्रचलन आएको छ। त्यसो गर्दा चाहिँ वस्तुभाउले पछि यो पराल चाहिँ खाँदैन भन्ने चलन छ है, खाँदैन पनि। त्यसरी यसरी चाहिँ गोरु घुमाएर यसरी पराल टकटक्याएर हैन, यसरी चाहिँ गोरु धपाउँदै पराल टकटक्याउँदै भएका धानहरू चाहिँ खलामै झारेर बाँकी पराललाई चाहिँ उता लगेर परालको भारी हाल्नुपर्छ।
पुरै गुफिया मुखा गोरुले कुल्ची जस्तो होला। कहाँ राति दाइँमा झ्याप भएर नि मालनिर गएर निदाएको छ होइन, निहा गर्दै हान्थ्यो क्या। पुरै भोलिपल्ट यात्रा भएको मुख सुन्ने।
यसरी चाहिँ गोरुले माडेको पराललाई यता चाहिँ टकटक्याएर यता फालेर, यहाँ धान पनि छ, फालेर फेरि यहाँ चाहिँ यो भारी हाल्ने ठाउँमा ल्याएर यसरी फालिन्छ। अनि त्यसपछि यो परालको यसरी लुँडो बटारेर पत्र पत्र मिलाएर भारी हाल्ने हो। अनि यो लुँडोले बोकेर चाहिँ घर लैजाने, घरसम्म पुग्छ।
घरसम्म पुग्छ।
अनि त्यसपछि यो खोलेर लुँडो खोलेर टाउवामा छर्केर फेरि हाल्नुपर्छ।
टाउको हाल्ने
ल हेर्नुहोस्, किसानको जिन्दगी गाह्रो छ।
भयो होला।
पहिला पहिला चाहिँ गुन्टे भारी हाल्थे अरे बटारेर,
हामीलाई त्यो थाहा भएन।
हामीलाई त्यो थाहा भएन, हामी जन्मिनुभन्दा पहिला कुरो होला त्यो। आजभोलि समयअनुसार परिवर्तन भएर यस्तो पत्रे भारी पत्रा पत्राले हेर्नु, यसमा
ओ कति लामो छ हौ।
चारवटा पत्रा छ हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा हेर्नु, चारवटा पत्रा छ।
नजिकै जुम गरेर देखाउनु।
यसरी चाहिँ पत्रे भारी हालेर यसरी दुईपट्टि टनटनी कसेर ल हेर्नु, यसरी कस्ने हो भारी कस्दा। कहिले कहिले चाहिँ चटकै चुडिएर दुईजना दुईपट्टि पुग्छ फेरि,
एउटा तल्लो र एउटा उपल्लो।
त्यस्तो नै हुन्छ।
यहाँनिर म त्यो ठुलो कान लाडो हुँदो पुगेँ।
हो, यसरी चाहिँ पत्रे भारी हाले पछाडि अब यो भारीलाई उठाएर उतापट्टि राखौँ त ट्याक्क। यसरी कोचकाच बनाएर भारीलाई राम्रो सुन्दर बनाएर अनि बोकेर ट्याक्क
त यस्तो गरेर
बोक्ने त्यसरी हो। ल हेर्नु, बोक्ने तरिका हो, यसरी बोकेर ट्याक्क बोकेर सुइँ घर गइन्छ।
घर गइन्छ।
यो त है दाइँ हाल्ने चलन। ल यसरी पराल फाल्दै गोरु धपाउँदै गरेपछि पराल सकिन सकिन लागेपछि अब यो गोरु फुकाइदिने। हेर्नुहोस्, गोरु फुकाउने हो। अनि त्यसपछि त्यहाँबाट अब धान बत्ताउने गर्ने, ओह्राल्दै हुन्छ त्यहाँबाट।
हुन त यताबाट गए पानी खान्थ्यो, जान्छ खान्छ। ल गोरु फुकाइयो। अब यता पराल फालेको छ, यता पनि पराल फालेको छ। यो अब यो पराल भारी हाल्ने, अनि यहाँ चाहिँ अब धान बत्ताउने काम हुन्छ। अब यो सोरसार बनाएर गरेपछि अब धान बत्ताउने सुरु हुन्छ।
उल्टो घुमाइरहन्छ नि त, मालदामले उल्टो घुमाइरहन्छ। 3 चोटि कि 7 चोटि
यो गोरु बाँधेको दाम्लोलाई माल दाम्लो भन्छ, गाडेको कियोलाई मियो भन्छ। पहिला कुन्यु थियो, कुन्यु खलो खुर्केर हामीले चाहिँ यहाँ दाइँ हालियो। अब यो भारीसारी हालेर धानसान बत्ताएर खलो उठाउने भन्ने हुन्छ है। यो चाहिँ दाइँ परम्परागत रूपमा यसरी दाइँ हालिन्थ्यो। अहिलेसम्म पनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो चलन बाँकी नै छ। धेरै ठाउँमा खेती गर्ने चलनै हरायो, ट्र्याक्टर लाउने, थ्रेसर लाउने त्यस्तो चलन आयो। यो चाहिँ इतिहासको रूपमा रहने भयो। अब यहाँ अहिले खलो बढार्न सुरु गरिएको छ। अब यो चाहिँ परालमा रहेका धानहरू गोरुले माडे पछाडि खलामा झरेका हुन्छन्, तिनै धानलाई बढारेर उठाउने प्रचलन हुन्छ। यसलाई चाहिँ खुरामुनिको धान भन्ने गरिन्छ। पराल टकटकाएर यसरी भारी हालिसकेपछि अब धान बत्ताउने काम हुन्छ। नाङ्लोले, अब कतै कतै यसलाई सुपो पनि भन्छ होइन, नाङ्लोले यसरी चाहिँ यो पहिले पहिले चाहिँ खलो पोतेर खलोमै धान बत्ताउने चलन हुन्थ्यो। आजभोलि चाहिँ यो तिरपाल टाटमाथि ट्याक्क धान बत्ताएर यस्तो चाहिँ यस्तो धुलो मैलो भएको धानलाई, यस्तो धानलाई चाहिँ बत्ताएर यसो सफा बनाइन्छ। यसरी सफा बनाइन्छ अनि थैलामा भरेर कति मुरी धान भयो भन्ने हुन्छ, त्यो अनुसार चाहिँ अनि दाइँ हाल्ने चलन हुन्छ। अनि गोरु फुकाइसकिएको छ यहाँ, मियो उखालेर खलामा यसरी चाहिँ धानको घान हालेर अब बत्ताउने, सुपोले बत्ताउने। नाङ्लोले यसरी बत्ताएपछि यो चाहिँ फोहोरहरू, पाप्टाहरू, धुलो मैलो सबै उडेर जान्छ अनि सफा धान मात्रै रहन्छ। त्यो धानलाई भरेर अनि त्यसपछि लगेर भकारीमा लिएर गएर हाल्ने प्रचलन हुन्छ, दाइँ हाल्ने है। यसरी हो धान नभएका पाप्टाहरू र धुलोहरू चाहिँ यसरी उडेर जान्छन् बाहिर, अनि त्यहाँ चाहिँ मुख्य धानहरू मात्रै बाँकी रहन्छ। अनि त्यो धान चाहिँ लिएर गएर भकारीमा भर्ने अनि त्यहाँ कुटेर भात खाने। हेर्नुहोस् दाइँ हाल्ने चलन यही हो। यहाँ अब यति बेला धान बत्ताउने काम भइरहेको छ। विशेषतः एकजनाले घान हाल्ने र दुईजनाले बत्ताउने भन्ने हुन्छ। यसरी चाहिँ यो चाहिँ नउडेका पाप्टाहरूलाई फेरि घान लगाएर नाङ्लोले माथि घसारेर यसरी बत्ताउने गरिन्छ, जसले गर्दा धान सफा हुन जान्छ।
21 भयो
भएन त अब त्यहाँ एक भारी त्यत्रो बन्दैन भनिहाल्छ नि।
यहाँ बन्दैन क्या, थोरै छ।
खतम खै हेरौँला अहिले त्यो।
कहाँ हेर्न आइज, यति जा पनि कहाँ एक भारी बन्छ, एउटा लुणो बन्छ बन्नु चाहिँ त्यो भारी गर्ने नै होइन नि। अलिकति हामीले यसो बढाएर भए चाहिँ ठ्याक्कै हुँदो रहेछ। अलिकति घटाएको हामीले।
यसरी धान बत्ताउँदै गर्दा धानमा भएका पाप्टा भुसहरू उडेर जान्छन् र त्यहाँ देखिएका फोहोरहरू पनि टिपेर फाल्न सकिन्छ, जसले गर्दा धान सफा हुन्छ। अनि यसरी सफा बनायो भने पछि धान कुटेर चामल बनाएर भात खाने बेलामा धानमा ढुङ्गा लाग्दैन।
माटै माटो है।
14 भारी होइन सँग औ बाँकी यहाँ के घरमा
यता त्यस्तै होला। त्यहाँ तिमीहरू कति भारी? दुई भारी हाल्यो होइन? अनि सात भारी हाल्यो।
2 2 5 7 हो, 7 7 14 भारी।
अहिले हामीले धान बत्ताइसकेका छौँ। धान बत्ताइसके पछाडि यसरी चाहिँ यो धानको चुली लगाउने चलन हुन्छ र बिचमा हँसिया गाड्ने चलन हुन्छ। पूर्वपट्टि फर्काएर हँसिया गाडिन्छ। अब यो चाहिँ अब यसमा रेखी हालेर अब चाहिँ यो धानलाई चाहिँ थैलामा भरेर लगेर भकारीमा लिएर गएर चाहिँ भकारीमा राख्ने अनि आवश्यकता अनुसार धानलाई चामलको रूपमा मिलमा कुटेर चाहिँ प्रचलन चाहिँ प्रयोगमा ल्याउने प्रचलन रहेको हुन्छ है। फाइनल्ली हाम्रो कैँजली खेतको धान चाहिँ यति भएको छ। अब कति मुरी हुन्छ भन्ने कुरो चाहिँ अब डालो ल्याएर थैलामा यसरी भरे पछाडि मात्रै थाहा हुन्छ है त। अब हामी यति बेला यहाँ अब धान भर्न लागिरहेका छौँ। अब यो चाहिँ धानलाई डालोले कति पाथी, एक पाथी, दुई पाथी, तिन पाथी, पाँच पाथी डालो हुन्छ। त्यो डालोले नाप लिएर बोरामा हालेर अनि त्यो चाहिँ बोकेर चाहिँ घर लगेर भकारीमा हाल्ने हुन्छ। अब यहाँ यसरी एकजनाले बोरा थाप्ने र अर्कोजनाले धान भर्ने गरिन्छ।
सुकाइहाल्छ टाकमा।
ए यो आइत हुन्छ बडारपुर बनाएर राख। कति तातो छ बस्छ।
फाइनल्ली अब खलामा हामीले धान पनि बोरामा हालेर लगिसकेका छौँ। अब यो चाहिँ केही 3 खेप मात्रै धान बाँकी छ। खलो यस्तो भयो। बिहान यही खलोमा कुन्यु देख्नु भएको थियो, कोही धान बोकेर उताबाट पारीबाट जाँदै हुनुहुन्छ होइन। फाइनल्ली आजको दाइँ चाहिँ सकिसकेको छ। कोही यता माथिबाट बोरा बोकेर जाँदै हुनुहुन्छ है होइन, कोही यतापट्टिबाट जाँदै हुनुहुन्छ होइन। यो हाम्रो चाहिँ कैँजले खेतको दाइँ चाहिँ यसपालिलाई सक्यो। अब यो 3 खेप चाहिँ खेताला लिन आउँदै हुनुहुन्छ, म पनि छु। यो लगेपछि सकिन्छ। अर्को यहाँ हाम्रो गुन्द्रीको पराल देख्न सक्नुहुन्छ तपाईँ यहाँ होइन। गुन्द्रीको पराल यसरी चाहिँ यो चाहिँ दाइँ हालेको परालमा सग्ला सग्ला लामा लामा पराललाई चाहिँ यसरी चाहिँ रुँगेर सफा बनाएर गुन्द्री बुन्नलाई प्रयोग गरिन्छ। यसलाई गुन्द्रीको पराल भन्ने प्रचलन पनि रहेछ है त। अब यसरी चाहिँ धानलाई लगेर भकारीमा राखिन्छ र पराललाई ल्याएर यसरी यो टौवा जुन देखिरहनु भएको छ तपाईँले टौवा, यो टौवामा ल्याएर पराल राखेर टौवा चुलाउने भन्ने चलन हुन्छ। त्यसरी बोकेर ल्याएका भारी परालहरूलाई यसरी चाहिँ घरमा ल्याइन्छ र चाहिँ टौवामाथि एक दुईजना बस्ने अनि तलबाट अरूले पराल फालेर यसरी चाहिँ यो टौवामा हालेर टौवा चुल्याइन्छ। भकारीमा धान राख्ने र टौवामा पराल राख्ने।
सबै धोइरहेको।
यो चाहिँ पराल बाँधेर ल्याएको लुँडा, यसरी लुँडा बटारेर परालको भारी हालेर ल्याउने हो यसरी।
हेर्नुहोस् हजुर।
पछि यो लुँडालाई टौवाको माथि हालिन्छ चुलाएपछि। यो टौवा हाल्ने काम भइरह। फाइनल्ली यसरी टौवामा पराल राख्ने र भकारीमा धान थन्क्याउने काम सकिएपछि मङ्सिरको किसानको चटारो अलिक कम हुन्छ।
ठिक छ। यो चाहिँ।
असारमा मानो रोपे र मङ्सिरमा मुरी फलाउने जो किसानको चाहिँ परिपाटी हो, किसानको दुःख हो।
कम्ती चाहिन्छ त्यसलाई।
त्यसमा असारमा अलि बढी चटारो हुन्छ, मङ्सिरमा त्यस्तै चटारो हुन्छ। हुन त किसानका काम कहिले पनि सकिँदैन, तर पनि विशेषतः असारमा र मङ्सिरमा अलि चटारो हुन्छ भन्ने गरिन्छ। हामीले आज दाइँको पुरा भिडियो तपाईँलाई देखाएका छौँ। यो टौवा हो जुन अहिले तपाईँले देखिरहनु भएको टौवा। फाइनली टौवा यसरी राखियो र भकारीमा धान थन्काइयो। अब त्यही धानलाई चामल बनाएर खाइन्छ।
हस्, भिडियो हेर्नुभयो, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।